पनि हल्का समस्या भन्, त्यसै तपाईँको क्वेसनको सोल्युसन चाहिँ अझै छलफल गरौँ है त। ल, सबैजनालाई हार्दिक स्वागत गर्दै आजको सेसनमा मैले स्वागत गरेँ। शिक्षक सेवा आयोग तयारी अन्तर्गत हामी 81, 80, 81, 80 त सिद्धिसक्यो, 81मा छौँ। आज हामी विशेष गरी यो साइबर सुरक्षा सम्बन्धी यो युनिटबाट हामीलाई एउटा प्रश्न अनिवार्य सोधिरहेको छ है, अनिवार्य एउटा प्रश्न सोधिरहेको छ। एउटा प्रश्न अनिवार्य सोध्ने पनि हो, किन नसोधोस् होइन। हामीलाई एउटा प्रश्न सोध भनेर चाहिँ सोध्छ है भनेर भनिदिएको छ करिकुलमले 2 नम्बरको। तर अहिलेसम्म कहाँबाट कस्ता प्रश्नहरू सोधेको छन् भन्ने विषयमा आजको क्लासमा हामी टोटल्ली छलफल गर्छौँ। क्वेसनहरू म्याक्सिमम् 20वटा क्वेसनहरू छन्, थप जानकारी सहित छ। यी सबै जानकारीहरू हामी कन्टिन्यू जानेछौँ। तपाईँले नोट गरिरहनु पर्दैन, यो नोट तुरुन्तै पाउनुहुन्छ है, तुरुन्तै पाउनुहुन्छ। अस्तिको आइसिटीको पनि नोट तपाईँले पाइसक्नु भएको होला। तपाईँहरूले यसो टाइम मिलाएर नोट गर्नुहोस्। केही विषयवस्तु सबै नोट गरिरहनु पर्दैन, आइसिटीको चाहिँ सबै नोट गरिरहनु पर्दैन, तर क्वेसनहरूलाई चाहिँ पटक पटक रिभाइज गरेको चाहिँ हुनुपर्छ है त। अब यो साइबर अपराध पहिला टपिक हेर्नुहोस् के छ त, साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान। साइबर अपराध भनेको के हो, कसरी हुन्छ होइन, अथवा यसको अब सुरक्षा सम्बन्धीका आधारभूत ज्ञान अथवा के कस्ता आधारभूत हुन् होइन, अथवा साइबर अपराध भयो भने कसलाई इन्फर्म गर्ने। अस्ति निमाईमा त्यही सोधे हेर्नुहोस्, कतिपटक हामीले त्यही कुरा गरेका थियौँ होइन। अब सोसियल मिडिया पनि साइबर ब्युरो विभिन्न किसिमका सोसियल मिडियामा अट्याक गर्ने होइन, विभिन्न धेरै छन्, फेसबुक अट्याक गर्ने होइन, वेबसाइट अट्याक गर्ने, विभिन्न किसिमका भनौँ न मिसलेन्सका कुराहरू चाहिँ विभिन्न नेगेटिभ का म्यासेजहरू पठाउने जस्ता यस्ता धेरै कुराहरू भइरहेका छन्, जसले अहिले चाहिँ नेपाल पुलिसले साइबर ब्युरोले चाहिँ एकदमै त्यसको खोज तलास गरिरहने भइरहेको छ। एकदमै पपुलर भएको कुरा यो साइबर ब्युरो सम्बन्धी धेरै कुराहरू हामीले छलफल गरेका थियौँ निमाईमा, ठ्याक्कै त्यही प्रश्न आएको थियो हेर्नुहोस् है। त्यसैले चाहिँ हामीले त्यो समसामयिक विषयवस्तु पनि हेर्नु पऱ्यो। मैले वाट्सएपमा तपाईँलाई पठाइदिएको थिएँ, त्यहाँ कसरी 5 टिप्स अफ होइन सेक्युरिटी, यो साइबर सेक्युरिटी भनेर पनि त्यस यो नेपाल पुलिसले नै राखिदिएको थियो कि। हो, त्यस्ता पोइन्टहरू हेरिराख्नु होला, नोट गर्नुभयो होला साथीहरूले सहित। ल, अब सबैभन्दा पहिला हामी अब यो टपिकलाई हेर्दाखेरि हामीले पढ्नुपर्ने धेरै कुरा केही छैन, मैले भनिसकेँ। अब यो साइबर अपराध अथवा what is cyber crime इङ्ग्लिसमा सोधिरहेको छ प्रश्न, फेरि इङ्ग्लिस बुझ्दैन भनेर हुँदैन। हेर्नुहोस् है, साइबर क्राइम भनेको के हो त भन्दा मात्र यति बुझ्नुहोस्, कम्प्युटर अथवा कम्प्युटर नेटवर्कको प्रयोग गरेर गरिने। कम्प्युटर अथवा कम्प्युटर नेटवर्क भनेको इन्टरनेटको माध्यमबाट अथवा विद्युतीय सामग्रीहरूको प्रयोग गरे, जुन चाहिँ इन्टरनेट अथवा होइन इन्टरनेटको पहुँच अथवा इन्टरनेटको प्रयोग गरेको होइन अथवा विद्युतीय सामग्रीको प्रयोग गरेको हो, त्यस्तोबाट गरिने अपराधलाई चाहिँ के भनिन्छ भने साइबर क्राइम भनिन्छ है। जस्तै कम्प्युटर नेटवर्क अथवा नेटवर्क डिभाइसबाट प्रयोग हुने एक्टिभिटी, क्रिमिनल एक्टिभिटी होइन, त्यसमा इन्भल्भ भएका त्यसबाट गरिने अपराधहरू, त्यसबाट गरिने क्राइमहरूलाई के भनिन्छ त साइबर क्राइम भनिन्छ भनेर बुझौँ, अरू केही बुझ्नु पर्दैन, ठिक छ। अब यहाँनिर माथि पनि हेर्नु होला, कम्प्युटर तथा कम्प्युटर नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै प्रकारका अपराध र साइबर सम्बन्धी अपराधहरू हुन् होइन। यसलाई यस अन्तर्गत चाहिँ यो इन्टरनेट, एक्स्ट्रा इन्ट्रानेट होइन, एक्स्ट्रानेट भनेर यो चाहिँ इन्टरनेटका विभिन्न प्रकार हुन् होइन, तीनवटा भागमा विभाजन गरेको छ। यस्ता विभिन्न माध्यमबाट चाहिँ गरेका आपराधिक क्रियाकलापलाई के भनिन्छ त तपाईँको कम्प्युटर नेटवर्क भनिन्छ भनेर भनेको छ। अब यसको लागि कानुन अथवा साइबर कानुन बनेको छ होइन। नेपालमा विद्युतीय अपराध नियन्त्रणको लागि चाहिँ विद्युतीय कारोबार ऐन 2063 पनि ल्याएको छ। अनि त्यसपछि 2074 सम्बन्धी पनि जानकारी छ। यो सम्बन्धी के के कसो व्यवस्था छ र के कस्तो भइहाल्यो भने यदि साइबर अपराध गर्यो भने कस्तो दण्ड हुन्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। यो सम्बन्धी एउटा प्रश्न पनि हामीलाई इक्जाममा सोधिसकेको छ है त। ल, अब नेक्स्ट स्लाइडमा जाउँ हामी है। नेक्स्ट स्लाइडमा अब यो साइबर अपराधको इङ्ग्लिसमा थोरै यहाँनिर के के हो त पोइन्टहरू भनेर हामी छलफल गर्नेछौँ। यहाँनिर हेर्नुहोस् त, सबैभन्दा माथिको टपमा हेर्नु होला, According to Electronic Transaction Act of 2063 भनेको छ। अब यो साइबर क्राइम मिन्स के हो त? साइबर क्राइम भनेको चाहिँ ह्याकिङ हो होइन। यहाँनिर हेर्नु होला यो पोइन्टहरू इङ्ग्लिसमा, ह्याकिङ गऱ्यो भने पनि त्यो साइबर क्राइममा पर्यो। अनि डिलिटिङ डाटा, कसैको डाटाहरू डिलिट गरिदियो भने त्यो पनि साइबर अपराध नै हो होइन। स्टेलिङ ई डकुमेन्टहरू होइन, ई डकुमेन्टहरू जस्तै वेबसाइटहरूमा विभिन्न क्षेत्रमा चाहिँ राखेका हुन्छन् होइन, आफ्नो सेक्युरिटी दिएर सेक्युरिटी राखेर पनि राखेका हुन्छन्, तर पनि ती कुराहरूलाई चाहिँ ह्याकिङ गरेका हुन्छन्, चोरिरहेका हुन्छन्। हो, त्यस्तो अवस्थामा पनि त्यसलाई चाहिँ साइबर अपराध मानिन्छ। र सफ्टवेयर प्राइभेसीहरू छन्, क्र्याक गरेर चलाउने कसैको सफ्टवेयरहरूलाई होइन। अनि पोस्टिङ डिफ्याक्टरी इन्फर्मेसनहरू विभिन्न जताभावी पोस्ट गरिदिने होइन, जुन चाहिँ कानुनी नभएका।
होइन, गोपनीयताका जस्ता गोपनीयमा राख्नुपर्ने त्यस्ता कुराहरूलाई पनि प्रकाशित गरिदिने, यस्ता विविध क्रिमिनल एक्टिभिटिजहरू चाहिँ विभिन्न नेटवर्किङ डिभाइसहरूबाट भइरहेका छन्। यिनीहरूलाई नै के भनिन्छ त? साइबर क्राइम भनेर भनिन्छ है। अब यहाँनिर तपाईँले थोरै यहाँनिर बुझ्नुपर्ने के छ भने साइबर अपराध अन्तर्गत निम्न किसिमका अपराधहरू पर्दछन् भनेर यहाँ मैले नेपालीमा राखेको छु, त्यो माथिकै कुराहरू हो है। यो सबै विषयमा हामी अहिले छलफल गर्दैछौँ। ल, यो पोइन्टमा हेर्नु होला साथीहरू है त। फर्स्ट पोइन्टमा हेर्नुहोस् त, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने है, गैर कानुनी कुराहरू चाहिँ प्रकाशन गर्ने, जुन कानुनले नदिएका कुराहरू छन् त्यही कुराहरू चाहिँ विभिन्न सोसल मिडियाहरूमा, विभिन्न वेबसाइटहरूमा तिनीहरूमा चाहिँ प्रकाशन गर्दैको खण्डमा चाहिँ त्यो पनि एउटा साइबर अपराध हो। र कम्प्युटर सामग्रीहरूमा चाहिँ अनाधिकृत पहुँच पुर्याउने के, कसै कम्प्युटरमा गएर विभिन्न ह्याकिङ गरिदिने, सफ्टवेयर नचलाइदिने होइन, चलाएर विभिन्न मिसयुज गरिदिने होइन, फाइलहरू डिलिट गरिदिने होइन, त्यसरी चाहिँ पहुँच पुर्याएको खण्डमा पनि त्यो पनि के हो त? साइबर अपराध हो। बुझ्नुहोस् है साथीहरू, त्यस्तो गाह्रो केही छैन, मात्र यति बुझे भयो। टपिकै हामीलाई के छ? साइबर अपराध छ। पहिला साइबर अपराध भनेको के हो त बुझ्नु पर्यो, बुझिसक्नु भयो होला। अनि के के पर्छन् त, के कस्ता क्रियाकलापलाई साइबर अपराध भनिन्छ त्यो बुझ्नु पर्यो। इङ्ग्लिसमा सोध्न सक्छ, नेपालीमा सोध्न सक्छ, त्यही भएर मैले माथि पोइन्टेड गरिदिएको छु है। अनि सुरक्षा सम्बन्धी आधारभूत ज्ञानमा हामी अहिले हेर्छौँ। अनि गोपनीयता भङ्ग गरिदियो, कस्तै गोपनीयताका कुराहरू हुन्छन् होइन, ती कुराहरू चाहिँ अब कसैको गोपनीयता कुराहरू होइन, अनुमति बिना कसैको फोटो खिच्न पनि पाइँदैन, भिडियो गराउन पाइँदैन, त्यस्ता कुराहरू हुन्छन्। कुनै गोपनीयता ठाउँमा गोपनीयता विषयवस्तुहरूलाई, जानकारीहरूलाई चाहिँ प्रकाशित गरिदिएको खण्डमा त्यो पनि भङ्ग गरिदिएको अवस्थामा के हुन्छ त? साइबर क्राइम नै मानिन्छ है। अनि झुटा व्यवहारको सूचना दिने, यी सबै क्रियाकलाप गर्ने भनेको चाहिँ फेरि नेटवर्किङ डिभाइस नै हुनु पर्यो है। गोपनीयता भङ्ग त गर्यो, तर के माध्यमबाट गर्यो होइन, यी सबै गरेको माध्यम हुनु पर्यो नेटवर्किङ डिभाइस युज गरेको क्या, अथवा तपाईँको मोबाइल, कम्प्युटर होइन, विभिन्न इन्टरनेटको थ्रुबाट चाहिँ गरेको हुनु पर्यो है। अनि झुटा इजाजत पत्र वा प्रमाणपत्र पेस गर्ने, दाखिला गर्ने होइन, जस्तै हाम्रो के अरे टिएससीको वेबसाइटहरू हुन्छ, विभिन्न किसिमको आवेदनको लागि भर्छौँ हामीले, चाहिँ झुटा विवरणहरू पनि पेस गरिदिएका छौँ भने त्यस्तो अवस्थामा पनि साइबर क्राइम लाग्ने गर्दछ। कम्प्युटर जालसाली गर्ने होइन, अनि कम्प्युटर स्रोतहरूसँग चोरी गर्ने, कम्प्युटर तथा र सूचना प्रणालीमा क्षति पुर्याउने र विद्युतीय स्वरूपमा गैर कानुनी कुराहरू प्रकाशन गर्ने भन्ने छन्। यिनीहरू चाहिँ अब तपाईँहरूले बुझ्नुभयो होला। यस्ता अपराध, यस्ता क्रियाकलापहरू गरेको अवस्थामा जुन चाहिँ नेटवर्किङ डिभाइसको सहयोगबाट गरेको छ भने त्यसलाई हामी स्वतः के भन्छौँ त? साइबर क्राइम अथवा साइबर अपराध भनेर भन्ने गरिन्छ। के छ यसमा नबुझ्यो के छ? मैले भनिरहेको छु त, यो इङ्ग्लिसमा नेपालीमा ट्रान्सफर गरिदिएको छ त साथीहरू है, बुझ्नुभयो? यो माथिको यो की पोइन्ट हो कि ह्याकिङ गर्ने भन्ने कुराहरू यो माथिकै कुरा हो है। यो डिलिटिङ डाटा, स्टिलिङ भनेको चोरी गर्नु होइन। अब नेपालीमा पनि पुरा बुझेर पनि काम हुँदैन कि, इङ्ग्लिसमा पनि हुन्छ कि साथीहरू है। इङ्ग्लिसमा क्वेसन इङ्ग्लिसमा सोधिरहेको छ तपाईँहरूले है, धेरैजना साथीहरूले है, बुझ्नुहुन्छ नि। नयाँ नयाँ भर्खरै जोडिनु भएको भने अहिलेसम्म क्वेसनहरू हेर्नु भएको छैन भने इङ्ग्लिसमै सोध्छ। क्वेसन हेर्नु भएको छ भने त थाहा छ, नेपालीमा पनि इङ्ग्लिसमा सोध्यो, माहीमा पनि इङ्ग्लिसमा सोध्यो, योभन्दा अगाडि पनि इङ्ग्लिसमै सोधिरहेको छ। त्यसैले यो की पोइन्टहरू होइन यसो हेर्नु होला, त्यस्तो गाह्रो नबुझ्ने कुराहरू चाहिँ हुँदैन। अहिले हामी क्वेसनहरू सोल्भ गर्छौँ, क्वेसनहरू टोटल्ली इङ्ग्लिसमै छन् है, नेपालीमा पनि बुझाउँछु म तपाईँहरूलाई। अब यसमा अब मैले यो धेरै पोइन्टहरू चाहिँ जोडेँ होइन, धेरै पोइन्टहरू की पोइन्ट भनिसकेँ त इङ्ग्लिसमै छन्, इङ्ग्लिसमा पनि राखेको छु, नेपालीमा पनि लेखेको छु है। ल अब यहाँनिर हेर्नुहोस् त, अब मैले जति यहाँ पोइन्टहरू राखेँ ती पोइन्टहरू सम्बन्धी विभिन्न ऐनहरू, यो विद्युतीय कारोबार ऐन 2063 चाहिँ विभिन्न यो चाहिँ ऐन भनौँ न सजाय यस्तो भएको अवस्थामा यस्तो सजाय हुनेछ होइन, त्यसलाई चाहिँ रोकथाम गर्नु पर्यो नि त होइन, त्यसलाई सुरक्षा दिनु पर्यो नि, त्यसलाई कम गर्नु पर्यो। रोकथाम गर्ने भनेको चाहिँ नियम कडा गर्नु अथवा नियमन गर्नु हो, नियम बनाउनु हो, नियमको लागू गर्नु हो होइन। त्यो अन्तर्गत चाहिँ के कस्ता व्यवस्था छन् भनेर हामी एउटा सर्टकट फिगरबाट पनि हेर्छौँ। थोरै मैले यहाँनिर बुझेँ। अब यो जानकारी म तपाईँहरूलाई दिँदै गर्दा प्रश्न कसरी सोध्छ भने यसमा है, प्रश्न कसरी सोध्छ भने दुईटा हुन्छ। एउटा के हुन्छ भने यस्तो सजाय दिन सक्छ होइन, अथवा होइन कुनै यो विद्युतीय कारोबार ऐन 2063 त भन्ने नै भयो, यो अनुसार होइन 3 वर्ष कैद वा 2 लाख रुपियाँ जरिवाना वा दुवै सजाय कुन अवस्थामा हुन्छ, कस्तो अपराध गर्यो भने हुन सक्छ भनेर आउन सक्छ है। त्यति बेला अप्सनहरूमा दिन सक्छ कम्प्युटर स्रोतको चोरी, नष्ट, परिवर्तन जस्ता अप्सनहरू दिन सक्छ। अथवा हामीलाई अर्को प्रश्न कसरी आउँछ भने यदि यस्तो अवस्थाको अपराध गरेको खण्डमा कस्तो सजाय हुन्छ, यो दुईटा भन्दा फरक तरिकाले प्रश्न आउँदैन, अथवा तलको मध्ये कुन सही छ भनेर पनि आउन सक्छ। त्यस्तो अवस्थामा यस्तो गर्यो भने यति सजाय हुने भनेर पनि दिन सक्छ है। त्यसैले हामी धेरै यसमा धेरै कुराहरू बुझिरहनु पर्दैन। अब जस्तै हेर्नुहोस् त, कम्प्युटर स्रोत सङ्गतको चोरी अथवा त्यसबाट कम्प्युटरका विभिन्न स्रोतहरू हुन्छन्, कोडहरू हुन्छन्, रिसोर्सहरू हुन्छन्, तिनीहरूलाई चाहिँ चोरी गर्यो क्या, तिनीहरू चाहिँ नष्ट गरिदियो अथवा परिवर्तन गरिदियो, फाइलहरू परिवर्तन गर्ने, मिसयुज गरिदिने, त्यस्तो गरिदिएको खण्डमा है, त्यस्तो खण्ड गरेको खण्डमा त्यो चाहिँ साइबर अपराध भयो होइन। त्यो साइबर अपराधलाई चाहिँ गरे बापत त्यो व्यक्तिलाई चाहिँ होइन, त्यो प्रमाणित भएको भयो भने त्यो व्यक्तिलाई चाहिँ कस्तो सजाय हुन्छ भने 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ है। यो एउटा के हो त, सजाय कम गर्ने उपाय है त, यो सम्झिनुहोस्। अब म एउटा चार्ट देखाउँछु, अहिले के लेखिरहनु पर्दैन है साथीहरू। लेख्नुहुन्छ भने माथिको यो पोइन्ट लेख्ने, यस्तो अवस्थामा कस्तो सजाय हुन्छ भनेर यति लेख्दा हुन्छ है। 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। किनभने यस्तो प्रकारको प्रश्न योभन्दा अगाडि सोधिसकेको छ, फेरि सोध्न सक्छ है। त्यसैले चाहिँ यो विषयवस्तु पनि हेर्नु पर्यो। ल नेक्स्ट पोइन्टमा हेर। अब स्पष्ट भनेको चाहिँ अब यो कम्प्युटर स्रोत सङ्केत भनेको के हो त भने कोडहरू हो भन्न मैले भनिसकेको छु, अरू त केही छैन है त। प्राइममा आइसकेको थियो सर भन्नुभयो, हो गत वर्ष प्राइममा आएको थियो है यस्तो प्रश्न। कहाँबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो भने 2074बाट आएको थियो। अहिले हामी त्यो प्रश्न पनि हेर्छौँ, त्यो सम्बन्धी अरू थप पनि के के छन् हेर्छौँ है त। 45मा छ यो 45, यो दफा 45 अन्तर्गत छ यसको 63को। अनि यसमा चाहिँ यो घोकिरहनु परेन है, फेरि यो 45 पनि घोक्नु होला। मैले घोक्नुहोस् अथवा पढ्नुहोस् बुझ्नुहोस् भन्ने कुरा मात्रै हेर्नुहोस् सिद्धो। कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच गरेको अवस्थामा, अब पहिलो पोइन्टमा हामीले हेऱ्यौँ होइन, चोरी गर्यो, नष्ट गर्यो, परिवर्तन गर्यो भने त्यो अवस्थामा हेऱ्यौँ। अब दोस्रो पनि हेर्नुहोस् त, कम्प्युटर सामग्री अनाधिकृत पहुँच पुर्याइदियो भने त्यस्तो अवस्थामा पनि सेम छ, यो अगाडि र पछाडि भएको केही छैन, अरू सबै सेम हेर्नुहोस्। 2 लाख रुपियाँसम्म जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय। 3 वर्ष कैद हुने, 2 लाख रुपियाँ जरिवाना वा है, वा हुनु पर्यो बिचमा फेरि र भएर आएको छ भने त्यो चाहिँ रङ भएर सही भएन है। वा कि त 2 लाख रुपियाँ जरिवाना, कि त 3 वर्ष, कि त दुवै सजाय पनि हुनसक्छ होइन। यस्तो कुराहरू हेर्नुपर्छ है। म एउटा चार्टमा देखाउँछु, अहिले मैले यहाँ बुझाउनलाई मात्र राखेको है, अरू यो भित्री पोइन्टहरू त्यति पढिरहनु पर्दैन। अब यहाँनिर अर्को पोइन्टमा पनि सेम छ हेर्नुहोस्, यो पनि निजलाई 2 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद दुवै सजाय हुने भनेको छ कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याएको खण्डमा। अहिलेसम्म हामीले के के पढ्यौँ एकचोटि हेर्नुहोस् त, चोरी, नष्ट र परिवर्तन, अर्को चाहिँ अनाधिकृत पहुँच र अर्को सूचना प्रणालीमा क्षति पुर्याएको अवस्थामा सेम छ जरिवाना, 2 लाख रुपियाँ, 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय, यो तिनवटामा सेम छ है। ल अरू चाहिँ अर्को पोइन्ट, अब यो पोइन्टलाई हेर्नुहोस्, मैले यो चार्ट देखाउन खोजेको विशेष गरी, अरू चाहिँ तपाईँहरूले नोट आउँछ, नोटमा यसो राम्रोसँग हेर्नु होला, के अन्य थप जानकारी बुझ्न चाहनुहुन्छ भने त्यसैमा छ, तर स्पेसल्ली हामीले यति बुझे भयो है। जस्तै हेर्नुहोस् त, 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने अवस्था कस्तो अवस्थामा भने यो चाहिँ 2063 अनुसार है, त्यो अनुसार चाहिँ कस्तो अवस्थामा त कम्प्युटर स्रोत सङ्गतको चोरी है, सङ्केत भनेको चाहिँ कोडहरू के चोरी गरेको अवस्थामा अथवा नष्ट परिवर्तन गरेको अवस्थामा। एउटा अर्को के रहेछ त, कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच गरेको अवस्थामा, अर्को चाहिँ कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याएको अवस्थामा हो। यस्तो अवस्थामा यो चाहिँ प्रमाणित हुन गएको अवस्थामा निजलाई कस्तो सजाय हुनेछ भनेर प्रश्न सोध्यो भने त्यति बेला 2 लाख रुपियाँ जरिवाना होइन, 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने भनेर चाहिँ तपाईँहरूले प्रश्न हुनुहोला। ठिक छ, यति यो चार्ट चाहिँ बनाउनु होला है साथीहरू। नोट अहिले राखिहाल्छु, अहिले चार्ट बनाउनु हल्का टाइम लाग्छ, यसो चार्ट बनाउनु भयो भने तपाईँहरूले सम्झिन र यसो हेर्न रिभिजन गर्न पनि रमाइलो हुन्छ, बनाउँदै गर्दा तपाईँलाई याद पनि हुन्छ है त। यो चार्ट चाहिँ बनाउनु होला, ठिक छ। 8 क्लासको साइन्स बुकमा पनि छ सर भन्नुभयो, हो एकदमै हो, यस्ता बुकहरूमा यताउता भएको कुराहरूबाट चाहिँ आइरहेको हुन्छ क्या। ल ठिक छ। ल यी नोट डाउनलोड भिडियो डाउनलोड भन्ने अन्तिम मैले अघि नै भनिसकेँ, अन्तिममा ती टेक्निकल कुराहरू चाहिँ अन्तिममा म तपाईँसँग छलफल गर्छु कि है। अहिले यहाँ बुझ्नुभयो भएन, यति हेर्नुहोस् है। अहिले क्लासको विषयवस्तुलाई हेर्नुहोस्, अन्य कुराहरू पछि हेर्ने हो क्या, पछि सोध्ने। ल अब एकैछिन है, नेक्स्ट पोइन्टमा हेर। विद्युतीय स्वरूप गैर कानुनी कुरा प्रकाशन गरेको खण्डमा, अब यसको पनि कमन पोइन्ट नै छ, एकचोटि यहाँनिर हेर्नु होला।
के के कस्तो अवस्थामा है। यो ऐन पनि हेर्नु होला, फेरि 2063 भनेको छ कि 74 भनेको छ, त्यसलाई पनि एकदमै क्लियर गर्नुपर्छ साथीहरू है त। एउटा यो मुलुकी ऐन भन्ने अर्को छ, एउटा मुलुकी ऐन 2074 सम्बन्धी पनि छ र अर्को विद्युतीय कारोबार ऐन 2063 सम्बन्धी पनि छ क्या। अब योलाई चाहिँ एकदमै फोकस गर्नुपर्छ, कुन अनुसार भनेको छ त्यही अनुसार पनि हेर्नुपर्छ। अर्कोमा धेरै छैन, 2-3 वटा पोइन्ट छन्, यसमा चाहिँ धेरै छ है। अब यो चाहिँ विशेष गरी विद्युत कारोबार ऐनसँग सम्बन्धित रहेर नै बनाएको, अर्को चाहिँ होइन, समग्रमा बनाएको, तर त्यसमा चाहिँ यो साइबर सम्बन्धी चाहिँ जोडेको हुनाले त्यसबाट पनि गत वर्ष सोधिसकेको छ है त। अब यहाँनिर हेर्नुहोस् त, विद्युतीय स्वरूप वामा गैर कानुनी कुराहरू प्रकाशन गरिदियो, जुन चाहिँ कानुनले बन्देज लगाएको छ त्यस्ता कुराहरू चाहिँ के गरिदियो त, प्रकाशन गरिदियो। अथवा यहाँनिर हेर्नुहोस्, जस्तै रोक लगाएका सामग्री अथवा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धमा सामग्री वा कसैप्रति चाहिँ घृणा गर्ने हैन, द्वेष फैलाउने, जात जाति तथा सम्प्रदाय बीच चाहिँ समुद्र सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने हैन, महिलालाई जिस्क्याउने, हेर्नुहोस् है साथीहरू, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने, यस्ता कुनै पनि कार्य गरेको खण्डमा है, यस्ता कुनै पनि कार्य गरेको खण्डमा यो 2063 ले चाहिँ कस्तो सजाय चाहिँ त्यो व्यक्तिलाई दिने गर्दछ भने 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। अब यहाँनिर हेर्नुहोस् है त, गरेका अनि के के रहेछन् त भनेर। अब यो पोइन्ट पनि नसोध्न सक्छ, यो पोइन्ट नसोधेर यो भित्रका कुराहरूलाई चाहिँ यसो हैन यसलाई जोडेर चाहिँ कस्तो सजाय हुन्छ त भन्ने कुराहरू जोड्न सक्छ, तर यो अनुसार भनेकै हुन्छ है, विद्युतीय कारवाही 2063 अनुसार भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा 1 लाख रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेछ। हेर्नुहोस् है, यो पनि हेर्नु होला है त। अब योभन्दा अगाडि चाहिँ के थियो त, 2 लाख रुपियाँ जरिवाना हैन, 3 वर्षसम्म कैद वा वा थियो बिचमा, अनि दुवै हुने भनेको थियो। अब यहाँ चाहिँ यस्ता अमर्यादित कार्यहरू चाहिँ गर्यो, त्यस्तो गरेको खण्डमा सजाय चाहिँ हेर्नुहोस् त, जेल सजाय चाहिँ बढी गर्यो, 5 वर्षसम्म कैद हुने भयो, तर के अरे आर्थिक भन्यो यो जरिवाना चाहिँ कम गर्यो है त, आर्थिक यो के अरे जरिवाना चाहिँ कम गरेको छ। 1 लाख रुपियाँ जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने भन्ने कुरालाई चाहिँ उल्लेखित गरेको छ। यसो बुझ्नु होला, लेखेर पोइन्टेड गर्नु होला। ल अर्को चाहिँ यो कसुर बापत अघिल्लो पटक, यदि तपाईँ यहाँनिर अर्को पोइन्ट पनि यहाँनिर झुक्याएर सोधिन सक्छ है, पहिला पनि गर्यो, एकचोटि गर्यो, एकचोटि सजाय भोग्यो, फेरि पटक पटक गरिदियो होइन, त्यस्तो हुन्छ नि त। पहिला गर्यो जस्तै होइन, विभिन्न हैरानी अपनायो, के के गर्यो, अब यो विभिन्न द्वन्द्व फैलाउने किसिमका कार्य गर्यो होइन, त्यस्तो गरे बापत उसले चाहिँ 1 लाख रुपियाँ जरिवाना पनि तिर्यो होला, वा भनेको चाहिँ जरिवाना तिर्यो होला होइन, फेरि त्यस्तै कार्य गरेको खण्डमा कसुर बाबत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुने भनेको छ, डेढ सजाय हुने है त, अघिल्लो पटक सजायको डेढ सजाय चाहिँ थप हुने भन्ने कुराहरू चाहिँ उल्लेखित गरेको छ। कहिलेकाहीँ तपाईँलाई यो पहिला सोधिन सक्छ, डेढी सजाय भनेर सम्झिनुहोस् है त, डेढी सजाय, ठिक छ। यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ? नबुझ्ने अथवा भनौँ न यसमा अन्य कुराहरू के हेर, मैले भनिसकेँ, प्रश्न कसरी आउँछ त्यसरी पढ्ने हो, सबै घोकेर सबैको नोट गराएर पनि कामै हुँदैन, सरर पढ्ने, मेन पोइन्टेड नोट गर्ने, मेन पोइन्टेड भनेको यहाँ चाहिँ तपाईँको रेड लाइन गरेको छ, यस्ता पोइन्टहरू नोट गर्ने अनि पढ्ने है त। ल अर्को पोइन्टमा जाऊँ है त साथीहरू। ल क्लियर छ सर भन्नुभयो। ल अर्को पोइन्टमा हेर्नुहोस् त, गोपनीयता भङ्ग गर्यो। अब गोपनीयता भङ्ग गर्दाखेरि हेर्नुहोस् है, अब गोपनीयताको कुराहरू कुनै विद्युतीय अभिलेखहरूमा यहाँनिर पोइन्टेड गर्नु होला, जस्तै विद्युतीय अभिलेख अथवा किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात यस्ता विभिन्न सामग्रीहरू प्राप्त गरेको होइन, कुनै व्यक्तिले अनाधिकृत रूपमा चाहिँ व्यक्तिको त्यस्तो अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात, सामग्री गोपनीयताको चाहिँ भङ्ग गरिदिएको अवस्थामा त्यस्तो निज व्यक्तिलाई चाहिँ के हुनेछ त, 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुने भन्ने कुरा चाहिँ उल्लेखित गरेको छ साथीहरू है त। यो गोपनीयता सम्बन्धीको, यो गोपनीयता हेर्नुहोस् है, 2063 अनुसार गोपनीयता भङ्ग गरेको अवस्थामा के हुने त, 1 लाख रुपियाँसम्म जरिवाना हुने वा 2 वर्ष कैद हुने वा दुवै सजाय हुने। योभन्दा अगाडि 5 वर्ष जिस्क्याउने यताउता विभिन्न अनैतिक क्रियाकलाप गरेको अवस्थामा, अमर्यादित कार्य गरेको अवस्थामा 1 लाख रुपियाँ जरिवाना 5 वर्ष कैद थियो भने यहाँ चाहिँ 1 लाख रुपियाँ जरिवाना 2 वर्ष वा 2 वर्ष कैद वा दुवै सजाय छ। कस्तो अवस्थामा त? गोपनीयता भङ्ग गरेको अवस्थामा है त। गोपनीयता भङ्ग भयो, कसैको चिठी पठाउनु पर्ने थियो है, त्यो सम्बन्धी एउटा भनौँ न सेक्रेट होला के कुराहरूलाई उसले चाहिँ खोल्यो अथवा उसले चाहिँ पोस्ट गरिदियो, फेसबुकमा पोस्ट गरिदियो, यस्ता विविध कार्यहरू गरेको अवस्थामा यो चाहिँ सजाय हुने व्यवस्था चाहिँ यो ऐनमा छ है। ल अर्को पोइन्टमा हेरौँ। यहाँनिर झुटा व्यवहार चाहिँ सूचना दिएको अवस्थामा भनेको छ। कुनै झुटा व्यवहार चाहिँ सूचना दियो हैन, नहुने नभएका कुराहरू चाहिँ झुटा दियो हैन, विभिन्न किसिमका सोसल मिडियामा पनि अहिले धेरै कुरा आएको छ नि हैन, एकदमै यो चर्चित पनि भएको छ क्या साथीहरू। अहिले चाहिँ कसैको बारेमा झुटा व्यवहार दिने यस्तो भयो भने अस्ति के अरे के यो क्रिकेट सम्बन्धीको पनि धेरै उ छ हैन, अरूलाई चाहिँ आरोप लगाउने, झुटा चाहिँ सूचनाहरू कलेक्सन गरेर भनौँ न झुटा व्यवहार चाहिँ प्रस्तुत गरिदिने। अब यस्तो गरेको अवस्थामा यदि प्रमाणित भएको अवस्थामा के सजाय हुँदो रहेछ भने निजलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने, यसको पनि सेम रहेछ। गोपनीयताको पनि सेम रहेछ, झुटा व्यवहार सूचना दिनेको पनि सेम रहेछ है। ल अर्को पोइन्टमा हेरौँ है साथीहरू, एकैछिन है, एकैछिन है। ल यो पोइन्टलाई हेरौँ है त। अनि यहाँनिर झुटा व्यवहार दिने अवस्थामा, झुटा जानकारी दिएको अवस्थामा अथवा यहाँनिर एउटा अर्को के छ भने झुकिनु होला, झुटा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने अवस्थामा पनि सेम नै छ हैन। झुटा भन्ने बित्तिकै नै यो सेम नै रहेछ कि 1 लाख रुपियाँ जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय हुने सिद्धि है त। अनि अर्को लास्ट पोइन्टमा त्यस्तो खासै पोइन्टहरू इम्पोर्टेन्ट छैन, यसलाई मैले सर्टकटमा राखेको छु, सर्टकटमा हेर्दा हुन्छ है साथीहरू। ल एकैछिन यसलाई नोट गर्नु होला। ल यहाँनिर हेर्नुहोस् त, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने त्यस्तो अवस्थामा पनि छ हेर्नुहोस्, 50,000 रुपियाँसम्म जरिवाना, त्यति इम्पोर्टेन्ट छैन है। यो कम्प्युटर जालसाली सम्बन्धी एकदमै प्रश्न सोधिरहेको छ, यो टर्म चाहिँ हामीलाई यो आयोगले पनि सोधिसकेको छ योभन्दा अगाडि, यो एकदमै इम्पोर्टेन्ट छ किनभने योभन्दा अगाडि चाहिँ यो पोइन्ट चाहिँ सोसल के अरे शिक्षक सेवाले सोधिसकेको छ हैन। तलका मध्ये साइबर अपराध कस्तो हो, कुन हो भनेर पनि सोधिसकेको छ। यो कम्प्युटर जालसाली पनि के हो त? साइबर अपराध हो। अब यदि कम्प्युटर जालसाली गरेको अवस्थामा यो विद्युतीय कारबाही ऐन 2063 अनुसार कस्तो सजाय हुन्छ त भन्दा सेम रहेछ, 1 लाख रुपियाँ जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। ठिक छ, यो पनि सेम रहेछ। अब यो कम्प्युटर जालसाली भनेको के हो त भनेर साथीहरूलाई मनमा लागेको होला। अब यहाँनिर हेर्नुहोस् है, एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन छन् है, लास्टमा 20वटा एमसिक्यू छन्, धेरै क्वेसनहरू कलेक्सन गरेको छु। अझै तपाईँहरूलाई थप क्वेसन त म पछि चाहिँ तपाईँहरूलाई एकदमै म्याक्सिमम् क्वेसनहरू चाहिँ तपाईँहरूलाई राख्छु होइन। अहिले हेर्नुहोस् त यहाँनिर यो जालसाली भनेको के रहेछ त भन्दा यहाँनिर हेर्नुहोस् है, जालसाली भनेको यो डिजिटल हस्ताक्षर प्रमाणपत्र सिर्जना गरेमा होइन, अब कसैको डिजिटल हस्ताक्षर चोरी गर्यो होइन, अथवा सिर्जना गर्यो, क्रिएट गरिदियो, अरूको सिग्नेचर गरेर डिजिटल बनाइदियो, यो पनि एउटा के हो त? कम्प्युटर जालसाली हो। जालसाली भनेको चाहिँ ठग्ने काम होइन, अब यो कम्प्युटरको माध्यमबाट गरिने जालसाली हो होइन, झुटो व्यवहार चाहिँ सिर्जना गरिदिने क्या। अब जस्तै प्रकाशन गरेमा वा अन्य व्यवहारले उपलब्ध गराएमा वा कुनै बिलको भुक्तानी रकम होइन, अथवा कसैको खाताको बाँकी मौजदातहरू ब्यालेन्सहरू अथवा कुनै आपूर्ति र भण्डार गर्ने वा जुनसुकै बखत पनि भुक्तानी दिने कार्डहरू जस्तै एटिएम कार्डहरू, यी कुराहरू मेलमित गरी अन्य कुनै तरिकाले जालसाली गरी लाभ उठाएको खण्डमा लाभ उठायो होइन, यस्ता विभिन्न किसिमका भुक्तानी गर्नुपर्ने बिलमा चाहिँ कसैको सिग्नेचर हानिदियो, डिजिटल सिग्नेचर हानिदियो होइन, मौजदातहरू यस्ता ब्यालेन्स सम्बन्धी कुराहरूमा अथवा एटिएम कार्डहरूको चाहिँ प्रयोगमा ल्यायो, यस्ता कार्यहरू गरेको खण्डमा पनि के हुन्छ त? 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय भनेर रहन्छ। तपाईँहरूले बुझिसक्नु होला, बुझ्नुभयो होला कम्प्युटर जालसाली भनेको चाहिँ कस्तोलाई चाहिँ कम्प्युटर जालसाली भनिन्छ त भन्ने कुरा है त। कुनै व्यक्तिले जालसाली गर्ने वा अन्य कुनै गैर कानुनी कार्यको उद्देश्यले चाहिँ डिजिटल हस्ताक्षर प्रमाणपत्र सिर्जना गर्ने कार्यलाई नै भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यो गरेर विभिन्न क्रियाकलाप, आपराधिक क्रियाकलापहरू चाहिँ गर्यो। ल नेक्स्ट पोइन्टमा हामी जानेछौँ।
के छ यसमा क्लियर हुनुहुन्छ नि साथीहरू? ल गोपनीयता अहिले हेर्छौँ है, 2074 अनुसार मैले अघि नै भनिसकेँ त, कुन अनुसार भन्छ भनेर हेर्नु है त, कुन अनुसार भन्छ शिक्षक यो क्वेसनलाई त्यो हेर्नुपर्छ। 50,000 जरिवाना कुनमा अनुसार भन्नुभयो, 50,000। अब यहाँनिर लास्टमा हेर्नुहोस् त, यो दुरुस्तान कम्प्युटर सम्बन्धी कसुर गर्न चाहिँ दुरुस्तान गर्यो, कसै कसैलाई दुरुस्तान पनि गराएको हुन्छ नि होइन, धेरै न्युज आएको हुन्छ है सोसियल मिडियामा, कसैलाई यस्तो बाध्य पुर्याएको हुन्छ क्या होइन, यस्तो कार्य गर्न चाहिँ होइन, यो डिजिटल चाहिँ हस्ताक्षर चोरी गर्न अथवा विभिन्न किसिमका क्रियाकलापहरू गर्न होइन, साइबर अपराध गर्न चाहिँ दुरुस्तान गरेका हुन्छन् होइन। दुरुस्तान भनेको गर्ने त्यस्तो कसुर गर्न उद्योग गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्ति नै के हुन्छ त त्यो कसुरको चाहिँ भागीदार हुन्छ र जसलाई चाहिँ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने। 50,000 हेर्नुहोस् त, 50,000 जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ दुरुस्तान गरेमा। अब त तपाईँले कम्प्युटरमा यस्ता कार्यहरू गर्न बाध्य पुर्याएको कि त गर, होइन भने केही यस्तो गरिदिन्छु भन्ने किसिमका हुन्छ नि होइन। हो ती अवस्थाको कार्य गरेको खण्डमा पनि के छ त सजाय यो ऐनले उल्लेखित गरेको छ है। साइबर अपराध ऐन अथवा विद्युतीय कारोबार ऐन 2063 ले उल्लेखित गरेको छ है त। दुरुस्तान भन्ने बित्तिकै 50,000 भन्ने सम्झिनु होला, 50,000 6 महिना। ल अब यो मेन पोइन्टेड भनेको अघिको यही हो है। अब धेरै पोइन्टहरू यो दुईटा चार्ट राम्रोसँग हेर्नुभयो भने अरू त तपाईँले यसो गेस गर्न पनि सक्नुहुन्छ। यो दुईटा चार्ट हेर्नुभयो भने लगभग अरू चाहिँ बुझ्न सकिन्छ है त। अब यहाँनिर हेर्नुहोस् है, विद्युतीय स्वरूपमा गैर कानुनी कुराहरू प्रकाशन गर्यो, यो पनि सेम 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने। गोपनीयता भङ्ग गर्यो, यो पनि सेम। झुटा व्यवहार सूचना दिने, यो पनि सेम छ। अनि झुटा झुटा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने देखाउने गरेको अवस्था पनि सेम सजाय छ र कम्प्युटर जालसाजी गरेको अवस्था पनि सेम छ है त। ठिक छ। ल हेर्नुहोस् त, कम्प्युटर जालसाजी गरेर के गर्यो? कम्प्युटर जालसाजी गरेर के अरे गोपनीयताको भङ्ग गर्दै हेर्नुहोस् त झुटा कुराहरू चाहिँ प्रकाशन गरिदियो भनेर सम्झिने के है। यहाँनिर सर्टकट तपाईँले एउटा लाइन लेख्नुहोस्, कम्प्युटर जालसाजी गरेर अथवा जालसाजी गरेर, हेर्नुहोस् है, कम्प्युटर जालसाजी गरेर झुटा, यहाँनिर कम्प्युटर जालसाजी गरेर गोपनीयताको भङ्ग गर्दै झुटा भनेर, झुटा भन्ने बित्तिकै तपाईँले सम्झिहाल्नु होला, यसैमा छ, अरू के धेरै अरूमा छैन होइन। झुटा व्यवहार सूचना दिएको अवस्थामा अथवा इजाजत पत्र प्रमाणपत्र पेश गरेको अवस्थामा हेर्नुहोस् त, कम्प्युटर जालसाजी गरी, कम्प्युटर जालसाजी गरेर गोपनीयताको भङ्ग गरी होइन अथवा झुटा कुराहरू प्रकाशन गरेको अवस्थामा, झुटा गैर कानुनी कुराहरू प्रकाशन गरेको अवस्थामा कति सजाय हुँदो रहेछ भने 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष वा 2 वर्ष कैद वा दुवै भनेर सम्झिनुहोस् है त। यसलाई सर्टकट एउटा लाइनिङ बनाउने कि कम्प्युटर जालसाजी गरी गोपनीयताको भङ्ग गर्यो, झुटा कुराहरू गैर कानुनी रूपमा प्रकाशन गर्यो, त्यस्तो अवस्थामा के हुँदो रहेछ त भने 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने भनेर यो पोइन्ट पनि याद गर्नु होला है त। मैले समग्रमा एउटा लाइनिङ गरेर तपाईँहरूलाई भनेको यो चाहिँ यी पोइन्टहरू सोध्यो भने यो चाहिँ यति चाहिँ जरिवाना हुँदो रहेछ है, यति चाहिँ तपाईँको सजाय हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, यो चार्टलाई चाहिँ बनाउनु होला साथीहरूले है त। के छ, पहिला पढेको साथीहरूले यो चार्ट बनाउनु भएको छ? बनाउनु भएको छै छैन? किनभने प्राइभमा गत वर्ष सोधेको छ, फेरि सोध्ला नसोध्ला भन्न मिल्दैन क्या, त्यसै सोध्न सक्छ। त्यसैले चाहिँ यो चार्ट बनाउनु पर्यो, पढ्नु पर्यो। गत वर्ष यस्तो प्रश्न सोधेको छ कि प्राविको लागि, अनि त्यही भएर फेरि पढ्नु पर्यो होइन, जहाँबाट जस्तो सोधिरह त्यही अनुसारले पढ्नु पर्यो। ल ल हामी अर्को पोइन्टमा है, अब धेरै छैन, अब हामी क्वेसनमा जान्छौँ। अब प्राविमा सोधेको यो हेर्नुहोस्, प्रावि 2080 मा सोधेको प्रश्न यो हो साथीहरू। यो 2074 अनुसार है, यो मुलुकी ऐन 2074 भन्ने छ है, मुलुकी ऐन 2074 समथिङ त्यही होला। अब यो सम्बन्धी छ यो। अब यसमा विद्युतीय माध्यमद्वारा भन्यो नि त होइन, विद्युतीय माध्यमद्वारा गोपनीयताको भङ्ग गरेको अवस्थामा कति हुँदो रहेछ, त्यसको र यसको सजाय फरक छ। फेरि हेर्नुहोस्, अब यसमा चाहिँ गोपनीयताको भङ्ग गरेको अवस्थामा कति सजाय हुँदो रहेछ त हेर्नुहोस् त, 2 लाख वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ। यो प्राविमा सोधेको प्रश्न, जहाँबाट पायो त्यहीबाट सोधियो प्रश्न। अब यो बेला विद्युतीय कारोबार ऐन 2063बाट पनि सोधिन सक्छ। यो चाहिँ गोपनीय, यो विद्युतीय कारोबार ऐन होइन, यो चाहिँ यो गोपनीयता के अरे गोपनीयताको ऐन भन्ने एउटा फरक छ कि यो मुलुकी ऐन भन्ने छ, अनि त्यसबाट सोधेको प्रश्न हो। ल, यो पोइन्टलाई चाहिँ हेर्नु होला है त, यो सोधिसकेको छ। हेर्नुहोस् त, सूचना तथा जानकारी पत्राचार अनाधिकृत रूपमा प्रकाश प्राप्त गर्न र त्यसको गोपनीयता भङ्ग गर्न अनाधिकृत रूपमा कसैले हस्तान्तरण गर्न वा गराउन हुँदैन। यदि गरेको अवस्थामा कसुर गर्ने वा गराउने व्यक्तिलाई चाहिँ सम्मान हुनेछ। सम्मान भनेको चाहिँ सम्मान सजाय हुनेछ। 2 वर्षसम्म कैद वा 20 वर्षसम्म 20,000सम्म जरिवाना वा दुवै सजाय हुने रहेको छ है त। ल, अर्को पोइन्टमा हामी जानेछौँ। यो मुलुकी अपराध संहिता ऐन 2074 है, यो सम्बन्धी विद्युतीय कारोबार ऐन 2063 हामीले पढ्यौँ। अब मुलुकी अपराध संहिता ऐन 2074मा दुई तिनवटा पोइन्ट मात्र छ यो विद्युतीय सम्बन्धी है त। विद्युतीय सम्बन्धी दुई तिनवटा पोइन्ट मात्र छ, त्यो मैले यहाँ एउटा पोइन्ट चाहिँ यो भयो 298मा छ यो। यो चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 अनुसार भनेर सोधेको अवस्थामा यसको सजाय के रहेछ त भने 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेछ। ठिक छ। अब यही कुराहरू गोपनीयता, ल गोपनीयताको चाहिँ यदि मुलुकी अपराध नभनिकन 2000 यो साइबर अपराध ऐन 2063 अनुसार भनेको खण्डमा कति हुन्थ्यो ल भन्नुहोस् त, कति हुन्थ्यो ल भन्नुहोस् त, यसको सजाय कति हुन्थ्यो? भर्खरै पढेको। यदि गोपनीयताको भङ्ग गर्यो ल भन्नुहोस् त, यदि गोपनीयताको भङ्ग गरेको अवस्थामा कति सजाय हुने थियो त 2063 अनुसार भन्यो भने कति? 1 लाख 2 वर्ष कि 3 वर्ष? सबै लेख्नु न। 1 लाख रुपियाँ जरिवाना 2 वर्ष कैद, 50,000 हुन, 50,000 त होइन नि, 50,000 त दुरुस्तान गरेको अवस्थामा भनेर पढेको होइन त। 2 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै हुने है त। भर्खरै हामीले जोडेको। कम्प्युटर जालसाजी गोपनीयता भङ्ग गर्ने अनि झुटा गैरकानुनी कुराहरू प्रकाशन गर्ने हो, त्यो अवस्थामा चाहिँ 2 लाख रुपियाँ जरिवाना के अरे 1 लाख रुपियाँ जरिवाना 2 वर्षसम्म कैद वा दुवै हुने भन्ने कुरा जोडिसकेका छौँ है त। अब कुन अनुसार भनेको छ त्यसलाई चाहिँ हेर्नुपर्छ। सर फेरि मैले यो हेरिनँ भन्नु होला इक्जाम पछि हेरेर बस्नु, यो के अरे क्वेसनहरू चाहिँ बुझ्नु होला है त, के अनुसार भनेको छ। अब अर्को पोइन्ट छ हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। अब यो पोइन्ट महत्त्वपूर्ण छ, यदि सोधिहाल्यो भने होइन, यो चाहिँ अहिले सोसियल मिडिया उसमा वेबसाइटहरूमा यो पनि प्राय पाउँछ, त्यो पनि त्यसको पनि पिडिएफ छ। अब विषयवस्तु दुइटै छ होइन, जोडेको दुइटै छ। अब गत वर्ष त्यहाँबाट सोधियो भने अब यदि यसैबाट मुलुकी ऐनबाट नै यदि उसले सोधिहाल्यो भने यसबाट नै सोध्न सक्छ है। अब यो के छ भने हैरान पार्ने अथवा बदनियत चिठी पत्र लेख्ने नहुने भनेको छ। यसमा थोरै यहाँनिर कम्प्युटर कुराहरू पनि गरेको छ। यहाँनिर हेर्नुहोस् त, विद्युतीय माध्यमद्वारा भनेको छ, यो भन्नै पर्छ, नभन्ने अब कुन माध्यमद्वारा हो भन्ने होइन, त्यसो सजाय नै फरक हुन्छ। विद्युतीय माध्यमद्वारा धम्की दिने, सताउने, जिस्क्याउने वा अन्य कुनै किसिमले चाहिँ अनुचित व्यवहार गर्न वा गराउन हुँदैन भनेको छ। हेर्नुहोस् है, यदि यस्तो गरे अवस्थामा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था छ त भनेर हामीलाई प्रश्न सोधियो। कस्तो रहेछ त? 1 वर्ष कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर यो मुलुकी अपराध संहिता ऐन 2074 उल्लेखित गरिदिएको छ है। यो एकदमै महत्त्वपूर्ण है। मैले अन्य पोइन्टहरूलाई जोड्नुभन्दा पनि यो पोइन्टलाई यहाँनिर तपाईँहरूले नोट गर्नुपर्ने भनेको चाहिँ 2074 अनुसार के रहेछ त भन्दा विद्युतीय माध्यमद्वारा भनेकै हुन्छ, यो भनेन भने मान्यता हुँदैन प्रश्नको होइन, भ्यालिडिटी हुँदैन। अब हेर्नुहोस् त, धम्की दिने, सताउने, जिस्क्याउने वा अन्य कुनै किसिमले अनुचित व्यवहार गरिदिएको अवस्था विद्युतीय माध्यमद्वारा भन्नै पर्यो होइन। यस्तो गरेको अवस्थामा के हुँदो रहेछ त? 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने यो चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 उल्लेखित छ भनेर यो पनि पढ्नु पर्यो साथीहरू है त।
ल अर्कोमा हेरौँ 207मा, 307मा यदि बेइज्जत गर्यो, यदि बेइज्जत गरेमा भनेको छ, यहाँनिर हेर्नुहोस् यहाँ पनि छ विद्युत, योभन्दा अरू धेरै पोइन्ट छैन। मुलुकी अपराध संहिता 2074बाट योभन्दा फरक पोइन्ट छैन विद्युतीय सम्बन्धी अथवा यो चाहिँ छैन, छँदै छैन कि यो दुई तिनवटा पोइन्ट हो। अब यसमा हेर्नुहोस् त, विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट गरिने बेइज्जत गर्यो, बेइज्जत गरेको गरे वा गराएको त्यस्तो सजायमा कस्तो हुने रहेछ त? थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ भनेको छ। थप भनेको छ है, थप भनेपछि 2 वर्ष कैद 20,000 रुपियाँ जरिवाना, गोपनीयताको भङ्ग गर्ने भनेको सेम रहेछ होइन। 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय भनेको बेइज्जतमा रहेछ। यसैमा थप हुने भनेको छ, थप भनेर नै प्रश्न सोध्ने हो होइन, थप कति हुन सक्छ भनेर, थप कति हुने भन्ने छ। अब 1 वर्षसम्म कैद र 10,000 र भनेको छ यहाँनिर है, 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना भनेको अवस्थामा यी दुवै हुने रहेछ होइन। अब यसको लागि दुवै भन्न त मिलेन, 1 वर्ष कैद र 10,000 जरिवाना थप हुने व्यवस्था रहेको छ। अब यहाँनिर योभन्दा पनि तपाईँहरूलाई यो अगाडिको चाहिँ पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ, यी दुई तिनवटा पोइन्ट चाहिँ हेर्नु होला, नोट गरेर नै हेर्नु होला है त। यो यहाँनिर विद्युतीय माध्यमद्वारा धम्की दिने सत्याउने, अहिले यो धेरै पपुलर आएको छ, त्यही भएर सोध्न सक्छ है। अस्ति पपुलर भएकै कुराहरू निमाइमा सोधियो, कहाँ कहाँ चाहिँ इन्फर्म गर्ने होइन, कहाँ गर्ने भनेर चाहिँ साइबर ब्युरोमा गर्ने भनेर अस्ति प्रश्न आइसक्यो हेर्नुहोस् है। त्यस्तो अवस्थामा यस्ता प्रश्न सोध्न सक्छ। अब यो साइबर अपराधका सुरक्षा कसरी गराउने त, कसरी गराउने हेर्नुहोस् त। ल यी कुराहरू त मजाले बुझ्न सक्नुहुन्छ। योबाट पनि प्रश्न योभन्दा अगाडि सोधिसकेको छ है, यस्तो गाह्रो केही छैन। पासवर्ड स्ट्रङ राख्ने होइन, गोपनीयतालाई ध्यान दिने, सामाजिक सञ्जालहरूमा चाहिँ अनुचित विभिन्न लिङ्कहरू आइरहेको छ, ती लिङ्कहरू आइरहेको छन् भने त्यसमा क्लिक नगर्ने, पर्सनल कोडहरू चाहिँ उपलब्ध नगराउने होइन, ल्यापटपमा डाटा रहेका विभिन्न कुराहरूलाई राम्रोसँग सेभ गरेर राख्ने, परिवर्तन आफ्नो पासवर्डहरू टाइम टाइममा यसो परिवर्तन पनि गरिराख्ने होइन, अपरिचित र अनाधिकृत व्यक्तिबाट सुरक्षित रहने, आफ्नो सर्भर प्रणालीहरूलाई उपकरणलाई सुरक्षित राख्ने, यस्ता विविध कुराहरू छन्। यिनीहरू भनेको चाहिँ साइबर अपराधबाट सुरक्षाका उपायहरू हुन् है त। अब यहाँ इङ्ग्लिसमा पनि तपाईँलाई म यहाँ राख्छु, जस्तै हेर्नुहोस्, 9 tips protect yourself from cyber crime है त। साइबर क्राइमबाट चाहिँ हामीले कसरी चाहिँ आफ्ना चाहिँ आफूलाई चाहिँ सेल्फ के अरे प्रोटेक्ट गर्न सक्छौँ अथवा सुरक्षा अथवा सुरक्षित राख्न सक्छौँ त होइन। यो डेली लाइफमा आफ्नो लाइफमा पनि एकदमै महत्त्वपूर्ण र आयोगमा पनि महत्त्वपूर्ण। अब हेर्नुहोस् है, ensure your system is up to date, sure हुनुपर्छ क्या, सेक्योर गर्नुपर्छ, यसो हेरिराख्नुपर्छ कहिले अपडेटहरू के भइरहेको छ, कतै नोटिफिकेसन आएको छ कि, के नोटेर आएको छ कि। फेरि त्यसैमा अहिले एकदमै थ्रेट आइरहेको भनेको सोसियल मिडियामा तपाईँको फेसबुक पेज हिमालय एकाडेमीलाई यतिचोटि थ्रेट आइसक्यो कि होइन, अरूले धेरैजनाको ह्याक भयो, धेरैजनाको चाहिँ के अरे पेजहरू ह्याक भयो, धेरैको ह्याक भएका छन्। र हिमालय एकाडेमीमा पनि यति थ्रेट आइसकेको छ, यस्ता विभिन्न ए तपाईँको यस्तो छ 24 घन्टाभित्र यो लिङ्कमा क्लिक गरेन भने तपाईँको चाहिँ पेज आउट हुन्छ, यस्तो हुन्छ भनेर म्यासेज आइरहेका हुन्छन्, सेयर गरिदिएका हुन्छन्। तर हामीले चाहिँ सेक्योर के अरे अपडेटेड हुनुपर्छ अथवा इन्स्योर हुनुपर्छ, हो कि होइन भन्ने कुरामा स्योर हुनुपर्छ। यदि भइदिएन अब त्यसमा लिङ्कमा क्लिक गऱ्यो आफ्नो डाटाहरू जानकारी गरिदियो भने त उडायो उसले। यस्ता किसिमका चाहिँ यो कुराहरूमा चाहिँ इन्स्योर हुनुपर्छ। Use a secure internet connection हो, जताततै पायो भने जसको पायो त्यसको चाहिँ वाइफाईहरू चाहिँ युज गर्नु हुँदैन होइन। यो इन्टरनेट कनेक्सनबाट पनि एकदमै सेक्योर हुनुपर्छ। त्यसबाट इन्टरनेटको थ्रुबाट पनि विभिन्न किसिमका लिङ्कहरू हटस्पटहरू चाहिँ छोडिदिएका हुन्छन्, जुन हटस्पटमा यसो यसो गर अनि फेरि चल्छ भनेर पनि राखिदिएका हुन्छन्। इन्डियातिर त्यस्तो एकदमै हुन्छ कि हटस्पट अन गरिदिन्छन् अनि त्यसमा चाहिँ एकदमै त्यो सिस्टम बनायो ह्याकिङको काम हो होइन। त्यसले चाहिँ ल यस्तो गर उस्तो गर भनेर चाहिँ गराइरहेका हुन्छन् कि, गर्ने बित्तिकै यो कोड हुन्छ, यो कोडहरू हान भने त्यो कोड ठ्याक्कै उसलाई गएको हुन्छ अनि जसको उसको टोटल सिस्टमहरू चाहिँ के हुन्छ, ह्याक हुन्छ। यस्ता कार्यहरू पनि भइरहेका हुन्छन्। सो यी कुराहरूमा पनि use of secure internet connection होइन। अनि use of strong password, password पनि स्ट्रङ राख्नु पर्यो। वाट्सएपमा पनि आउँछ सर भन्नु आएको छ है। प्रश्न अङ्ग्रेजीमा, अहिले प्रश्न हेर्छौँ हामी, 20वटा प्रश्न छन्। प्रश्न अङ्ग्रेजीमा आउने हो, तर पनि केही की पोइन्टहरू अहिले पढिरहँदा बुझिन्छन्, त्यस्तो गाह्रो हुँदैन है। योभन्दा अगाडि कस्ता प्रश्न आएका छन् अहिले हेर्छौँ हामी, ठिक छ। ल अब हेर्नुहोस्, be aware of popup and fraudulent email, मैले अघि नै भनिसकेँ विभिन्न इमेल आउने है, हो त्यस्तो हुन्छ है। ल पैसा गर्ने, जित्यो भनेर पठाउने, के के पठाउने है। ल, protect yourself from the identity threats है त, आफ्नो आइडेन्टिटीहरू चाहिँ विभिन्न थ्रेट चोरी हुनुबाट यस्ता कुराहरूबाट बचाउनुपर्छ। र manage your social media setting हो, धेरैजना साथीहरूले चाहिँ आफ्नो सोसल मिडिया अथवा फेसबुकलाई लक गरेर राखेका हुन्छन्, प्रोफाइल लक गरेका हुन्छन्। यदि साथी भएन भने होइन, साथी भएन भने उसले चाहिँ मेरो प्रोफाइल हेर्न मिल्दैन होइन, तर मेरो प्रोफाइल त सबैले हेर्नु भएको छ होला। विष्णु सावन्त भनेर सर्च गर्नुभयो भने फेसबुकमा तपाईँले पाउनुहुन्छ, सबैले फलो गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली त्यसमा चाहिँ एड गरेर फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ। साथीहरू नभयो भने सबै प्रोफाइल हेर्न सक्नुहुन्छ, तर लक पनि गर्न मिल्छ होइन, के रहेछ, कस्तो रहेछ, कुन रहेछ, सबै बायोडाटा निकालेर अनि पछि ब्ल्याकमेल गर्ने किसिमको पनि हुन्छ। हो, यो सोसियल मिडियाहरूलाई पनि सेटिङ गर्न पनि जान्नुपर्छ। यो पनि एउटा के हो त, टिप्स हो अथवा यो प्रोटेक्सन गर्ने एउटा वे हो है त। यो यसबाट पनि हामी साइबर क्राइमबाट बच्न सक्छौँ है त। अनि get the right cyber insure policy होइन, यो नीति सम्बन्धी पनि हामीले थाहा पाएको हुनुपर्छ, कस्तो हुन्छ, के हुन्छ, के कस्ता नीतिहरू हुन्छन् भन्ने विषयमा है त। विभिन्न किसिमका फ्रड म्यासेजहरू के। ल ल, यी भयो है। अब हामी प्रश्न उत्तरमा जानेछौँ साथीहरू। अब प्रश्न उत्तरमा फटाफट एन्सर नोट के कमेन्ट गर्नु होला। 20वटा प्रश्नहरू छन् अनि हामी प्रश्नमा छलफल गर्छौँ। ल, पहिलो प्रश्न, यी प्रश्न सोधिरहेको प्रश्न नै हुन्, केही प्रश्न सोधेका, केही प्रश्न मैले चाहिँ यो सोसल के अरे वेबसाइटहरूबाट कलेक्सन गरेका है, भेरी इम्पोर्टेन्ट। ल, क्वेसन नम्बर 1 को हेर्नुहोस् त, which of the following activities does not come under the cyber crime? सामान्यतया प्रश्न त बुझ्न सक्नुहुन्छ नि साथीहरू है, अब यति पढिसकेपछि के के कुराहरू त बुझ्न सक्नुहुन्छ होला जस्तो लाग्यो। के छ हेर्नुहोस् त, does not under the cyber crime हो। यो प्रश्नले नेगेटिभ पोजिटिभ के भनिरहेको छ, कसरी सोधिरहेको छ, यो मेन स्ट्रिम पोइन्ट चाहिँ बुझेको हुनुपर्छ प्रश्नले। बहुवैकल्पिक प्रश्नमा धेरैजनाको प्रश्न बिग्रिने, एन्सर बिग्रिने भनेको मेन स्ट्रिम पोइन्ट बुझ्दै बुझ्दैन, हेर्दै हेर्दैन, ए के हो यो हो भनेर ठ्याक्कै पढेको हो भन्ने यो हुन्छ, तर त्यहाँ नट भनेको छ कि हो भनेको छ कि होइन भनेको छ कि के भनेको छ, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। ए आन्सर आइसक्यो है त, एन्सर आइसकेको रहेछ। ल, यसको एन्सर चाहिँ है does not under the cyber crime भनेको छ। अब म यहाँ तपाईँलाई बुझाउँछु। जस्तै हेर्नुहोस्, सेन्डिङ फ्रडनेल इमेल म्यासेज, इमेलमा विभिन्न फ्रड म्यासेजहरू इमेलहरू चाहिँ आउँछ होइन, त्यो चाहिँ त्यो सेन्डिङ गर्नु, त्यो पनि के हो त अन्डर the cyber crime अथवा साइबर क्राइम अन्तर्गत साइबर अपराधभित्र पर्दछ भनेको है, यो पनि पर्यो, ठिक छ। तर यहाँ चाहिँ कुन पर्दैन भनेको छ क्या। अनि सेन्डिङ थ्रेटिङ इमेलहरू त्यही भयो है। अनि पर्सनल स्टिलिङ भनेको चोरी गर्नु, चोरी गर्यो त्यो पनि पर्यो। अब हेर्नुहोस् त, view others Facebook profile without consent, कसैको सोधपुछ बिना नै अरूको फेसबुक पेज चाहिँ फेसबुक हेर्न त पायो नि होइन, फेसबुक हेर्न प्रोफाइल त हेर्न पायो। यदि लकै गरेको छ भने त कसको के लाग्छ र होइन, यदि लक गरेको छैन भने फेसबुकलाई म तिम्रो फेसबुक प्रोफाइल हेर्छु है भनेर चाहिँ भनिरहनु चाहिँ पर्दैन है। हो, त्यो चाहिँ साइबर अपराधभित्र परेन। तर स्टिलिङ गर्नु, थ्रेटिङ गर्नु, फ्रड इमेल गर्नु, यिनीहरू चाहिँ के भन्यो त साइबर अपराधभित्र पर्छन्। सो हामीलाई प्रश्नले के भनेको छ त भने does not under the cyber crime भनेको छ, साइबर क्राइम अन्तर्गत कुन पर्दैन भनेको छ। सो यो यसको आन्सर चाहिँ के भयो त ए is correct answer है त, ठिक छ, ए करेक्ट आन्सर। बुझ्नुभयो भने प्रश्न बुझिन्छ है, प्रश्न बुझिन्छ, इङ्ग्लिसमा सोधे भने सामान्य पोइन्टहरू चाहिँ बुझिन्छ, ठिक छ, क्लियर हुनुहुन्छ यो प्रश्न? ल अर्को प्रश्न है त। ल क्वेसन नम्बर 3, सिधै 2 बस 3 आयो जस्तो लाग्यो। ल 3 को हेर्नुहोस् त। ल, a set of practice, organization and individual perform regularly to maintain the health and security of user device, network and data is termed as भनेको छ। त्यो टर्म भनेको के रहेछ त भनेर प्रश्न सोधेको छ। यसो बुझ्नुहोस् त, इङ्ग्लिसमा बुझेर एन्सर दिनुहोस् त। ल।
ल साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। अब यहाँनिर एउटा बुझ्नुहोस् है, मैले यो थोरै यसको बारेमा त हामीलाई टपिकमा चाहिँ प्रश्नमा यसमा भनेको छैन होइन। हेर्नुहोस् त, यो युनिटमा हामीलाई चाहिँ त्यो जोडेको छैन, तर यो सम्बन्धित नै हो, यस्तो प्रश्न सोधि पनि सकेको छ। हेर्नुहोस् है, अब यो भनेको के हो त भने मैले के पोइन्ट बनाइदिन्छु। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् त, मेन्टेसन हेल्थ एन्ड सेक्युरिटी भनेको छ यहाँनिर। Health and security, health and security. यो हेल्थ भनेको स्वास्थ्यसँग सम्बन्धित रहने होइन, सुरक्षित राख्ने भन्ने हो नि त, स्वस्थ सुरक्षित राख्ने भनेको है। यति बुझौँ कि अरू नबुझौँ। अब त्यो भनेको चाहिँ के त, साइबर स्पेस हो कि साइबर एजुकेसन हो कि साइबर ल? यो भनेको यसो बुझ्नुहुन्छ नि, हाइजेनिक होइन त, के हो त? हाइजेनिक हो नि साथीहरू। ए हाइजेनिक चेक हुन्छ है विद्यार्थीलाई हामी के भन्छौँ, शुक्रबार हाइजेनिक चेक हुन्छ है, सरसफाइमा ध्यान दिनुपर्छ है भन्ने, सुरक्षित रहनुपर्छ है भन्ने कुरा हो। यसमा चाहिँ तपाईँले धेरै बुझिरहनु परेन। र हेल्थ सेक्युरिटी भन्ने मात्र, हेल्थ भन्ने शब्द आयो भने यो चाहिँ साइबर हाइजेनिक हो है त। अब यो साइबर हाइजेनिक, यसको सही अप्सन डी। अब साइबर हाइजेनिक भनेको के हो त भन्दा यहाँनिर हेर्नुहोस् त, यहाँनिर cyber hygienic refers to the steps that user of computer and other device can take out improve their online security होइन। आफ्नो डिभाइस, कम्प्युटर डिभाइस, विभिन्न डिभाइसहरूलाई चाहिँ के गर्ने त, यो सेक्युरिटी बनाउने के, अनि अनलाइन इम्प्रुभ अथवा सुधार गर्ने, सुरक्षित राख्ने है त, यसलाई मेन्टेन्सन गर्ने सिस्टम हेल्थलाई, त्यो नै के हो त, साइबर हाइजेनिक हो। यदि पोर साइबर हाइजेनिक छ भने त्यसमा चाहिँ के हुन्छ त, साइबर क्राइम गर्न सकिन्छ अथवा त्यसमा चाहिँ तपाईँको साइबर सेक्युरिटी चाहिँ ह्याक हुन्छ होइन, डाटा कम्प्रोमाइज हुन्छ, डाटा लस हुन्छ। यो चाहिँ के हो त, साइबर हाइजेनिक यदि भएन भने के हुन्छ त, सेक्युरिटी इन्सिडेन्ट हुन्छ होइन, डाटा कम्प्रोमाइज हुन्छ, लस हुन्छ है। त्यसैले चाहिँ साइबर हाइजेनिक भनेको के रहेछ भने आफ्नो कम्प्युटर प्रणालीलाई चाहिँ के गर्ने त, सुरक्षित राख्ने होइन, अथवा सुधार गर्ने एउटा प्रक्रिया हो भनेर चाहिँ, एउटा प्रक्रिया हो भनेर बुझौँ है त। ठिक छ, हेल्थ भन्ने बित्तिकै हाइजेनिक भनेर सम्झिनुहोस् भयो। यसको सही अप्सन डी है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। यो प्रश्न पनि पहिला सोधिसकेको प्रश्न है। ल, यो प्रश्न सोधिसक्यो, प्राइभमै सोधेको, 2079 मा समथिङ 78-79 मा सोधेको है त। तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? अब यो प्रश्न यदि सोधिहाल्यो भने तपाईँ मिलाउनुहुन्छ कि मिलाउनु, ल भन्नुहोस्। अब डाटा थिफ्ट भनेको भर्खरै हामीले धेरै जोड्यौँ होइन, डाटा थिफ्ट भनेको चोरी हो भनेर है। डाटा भनेको चाहिँ कम्प्युटरमा भएका डाटा हुन् है, फेरि त्यो के अरे मोबाइलमा वाइफाई चल्ने डाटा होइन, यो डाटा भनेको चाहिँ विभिन्न अन्य डाटाहरू के, तथ्याङ्कहरू, कम्प्युटरमा भएका विभिन्न कुराहरूलाई चोरी गर्नु है त। अब फर्जरी भनेको जालसाली गर्नु, जालसाली भनेको बुझिसक्यौँ हामीले होइन, पढिसकेका छौँ। डिजिटल सिग्नेचर गरेर विभिन्न किसिमका सिर्जना गरेर होइन, विभिन्न किसिमका चोरी निकासी गर्ने काम नै हो। अनि damage to data and system, कसैको डाटा अथवा सिस्टमलाई चाहिँ ड्यामेज गरिदिनु, प्रणालीलाई तपाईँको बन्द गरिदिनु होइन। अनि अर्को छ इन्स्टलिङ एन्टिभाइरस। एन्टिभाइरस भनेको के हो भने साथीहरू, यसको बारेमा हामी अर्को पोइन्टमा, अर्को टपिकमा पनि पढ्छौँ। एन्टिभाइरस भनेको के त, भाइरसहरूबाट बचाउने हो, भाइरसको एन्टी हो। भाइरस भनेको थाहा छ हामीलाई, कोरोना भाइरस आयो होइन, कोरोना भाइरस, त्यसबाट विभिन्न एन्टी औषधि विभिन्न किसिमका बनायो होइन। हो, त्यसमा चाहिँ अब त्यो भाइरस भनेको कम्प्युटर भाइरस हो, यहाँ चाहिँ कम्प्युटर भाइरस हो। कम्प्युटर भाइरसबाट सुरक्षित राख्ने अथवा प्रोटेक्ट गर्ने होइन, त्यसलाई चाहिँ त्यो इन्स्टल गर्ने एन्टिभाइरस चाहिँ, यो चाहिँ साइबर क्राइम अन्तर्गत चाहिँ पर्दैन है, यो चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन। So D is the correct answer है त। So cyber crime is any criminal activity that involves computer network or network device भनेको छ, त्यही हो। अनि यहाँनिर चाहिँ एन्टिभाइरस चाहिँ के हो त, साइबर क्राइम अन्तर्गत पर्दैन। ठिक छ, कम्प्युटरलाई भाइरसबाट बचाउन है। अन्तिमसम्म रहनुलाई साथीहरू, धेरैजना ब्याक हुनुभएको छ, अझै साथीहरू हुनुहुन्छ, 250 जना त हुनुहुन्छ। ल, एकदम भेरी इम्पोर्टेन्ट छ है साथीहरू क्वेसनहरू। ल, क्वेसन नम्बर 4 को आन्सर मिलाउनुहोस् त। क्वेसनहरू चाहिँ बुझ्नुपर्छ क्या, यस्ता क्वेसन एन्सर नगऱ्यो भने कस्ता प्रश्न आउँछन्, कसरी बुझ्ने, कसरी गर्ने, कसरी थाहा पाउने त भन्ने कुरा आइडिया त आउँछ नि त। ल के रहेछ त? Dot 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 refers to the exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform भनेको छ। मात्र यहाँनिर इथिकल बिहेभियर भनेको सम्झिनुहोस्। इथिकल भनेको के, इथिक्स भनेको के त? नैतिक होइन, नैतिकता, नैतिक व्यवहारहरू सम्बन्धी। यस्तो हुन्छ कि नैतिक व्यवहार भनेको जस्तै साइबर नैतिकता भनेको के हो त भन्दाखेरि है, साइबर नैतिकता भन्दा तपाईँले बुझ्नुहुन्छ होइन। साइबर नैतिकता भनेको चाहिँ यो सोधिसकेको प्रश्न हो। साइबर नैतिकता भनेको चाहिँ, साइबर नैतिकता भनेको चाहिँ साइबर क्राइम हुनबाट बचाउने के हो, त्यो नै नैतिकता हो। यस्तो गर्यो भने यस्तो हुन्छ है भनेर तपाईँले बुझ्नुहुन्छ भने त्यो नै नैतिकता हो क्या होइन। त्यो बचाउने भन्दा पनि त्यस सम्बन्धी सजग बनाउने, यस्तो गर्यो भने यस्तो अपराध भने यस्तो सजाय हुन्छ होइन, विभिन्न एक्टहरू बनेको छ, विभिन्न नियमहरू बनेको छ, यस्तो भयो भने यस्तो हुन्छ भनेर तपाईँलाई सजग गराउनु नैतिकता हो है, व्यवहारमा आउने परिवर्तन हो होइन। व्यवहार इथिकल व्यवहार भन्ने सिकाइ हो होइन। र हो त्यही कुराहरू के तपाईँलाई सजग गराउने, साइबर क्राइम हुनुबाट बचाउने। ल अब यो चाहिँ तपाईँको के हो त भने अब यहाँनिर इथिकल भन्ने बित्तिकै के त इथिक्स भनेर बुझिहालौँ है। अब यो टर्महरू पनि मिल्छ कि साथीहरू, धेरै कुराहरू है। जस्तै यहाँनिर हेर्नु त, इथिकल भन्ने बित्तिकै यहाँ इथिक्स भनेर आइसक्यो। यो प्रश्न सोधिसकेको छ नेपालीमा, नेपाली इङ्ग्लिस कसरी सोध्यो, cyber what is the cyber ethics भनेर है समथिङ कसरी सोधेको प्रश्न हो है। यो प्रश्न आइसकेको छ, फेरि यसरी पनि सोधिन सक्छ। अब यहाँनिर साइबर नैतिकता भनेको के हो भने साइबर नैतिकताले अनलाइन वातावरण अथवा डिजिटल प्लेटफर्मसँग सम्बन्धित उपयुक्त र नैतिक व्यवहारको अन्वेषण गराउँछ अथवा बुझाउने, हामीलाई बुझाइदिन्छ कि यो गऱ्यो भने यस्तो हुन्छ होइन, अनलाइन यस्तो हुन्छ भन्ने कुराहरू, यस्तो सजाय हुन्छ, यस्तो गर्नु हुँदैन, यसलाई साइबर अपराध भनिन्छ, यस्ता कुराहरूलाई चाहिँ साइबर नैतिकता भनेर भनिन्छ। ठिक छ, बुझ्नुभयो? के छ, बुझै बुझेन यो प्रश्न? यो प्रश्न सोधिसकेको छ है, फरक तरिका, योभन्दा फरक तरिकाले सोधिसकेको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5। ल यो प्रश्न लगभग भर्खरै जोडे जस्तो लाग्यो। ल फ्याट एन्सर भन्नुहोस् त। ल यसको डिस्कसन गरिनँ, फ्याट एन्सर भन्नुहोस् है। ल सबैले टाइप गर्न मिल्छ कि साथीहरू है? सर टाइप गर्न मलाई आएन भन्नुहुन्छ साथीहरूले, त्यहाँ चाहिँ च्याट भन्ने अप्सन हुन्छ, त्यो च्याट भन्ने अप्सनमा क्लिक गऱ्यो भने तपाईँको म्यासेज हामीले हेर्छौँ, हाम्रो अरूको म्यासेज हेर्न मिल्दैन तपाईँहरूले होइन, हो र? ए अरूको म्यासेज चाहिँ तपाईँले हेर्न मिल्दैन होइन। त्यसो भयो भने सही मूल्याङ्कन पनि हुँदैन क्या। अरूको म्यासेज हेऱ्यो भने उसले यस्तो टाइप गर्यो, उसले यस्तो टाइप गर्यो, कुन होला भन्ने कन्फ्युज हुन्छ। आफ्नो म्यासेज हेर्नुहोस् अनि एन्सर त थाहा भइहाल्छ है त। ल साइबर अपराध भनेको के हो? ABCD। अब नेपालीमा ल भन्नुहोस्, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, साइबरमा बसेर गरिने अपराध, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग भनेको के हो? कसले चाहिँ राम्रो उत्तर दिएला त? Option ABCD। ल यसको सही अप्सन चाहिँ के त? यसको ए है। हो साथीहरूलाई भन्नै बिर्सेँ मैले, भन्नै बिर्सेँ है। तपाईँहरू हाम्रो हिमालय एकाडेमीमा जोडिनु भएको छ होइन, हिमालय एकाडेमीमा जोडिनु भएको छ। हिमालय एकाडेमीमा भएका अहिलेसम्म लगभग धेरै पाएको छैन, एक दुईजनालाई पाएको थिएँ, मैले इन्फर्म पनि गरेँ होइन, उहाँले मान्नुभयो। हामीले हिमालय एकाडेमीले प्रकाशन गरेका विभिन्न नोटहरू होइन, विभिन्न किसिमका कुराहरूलाई चाहिँ होइन, हामीले तपाईँहरूलाई भनौँ न प्राइभेटली राखेका कुराहरू, नोटहरू जथाभावी एकजनाले चाहिँ सबै त्यो सोसल मिडियामा राखिदिनु भएको थियो। यस्तो गरेको अवस्थामा हामीले बुककै नोटहरू तपाईँहरूलाई प्रोभाइड गराएका छौँ, धेरै बुकका नोटहरू है, बुककै नोटहरू धेरै कुराहरू उपलब्ध गराएका छौँ। त्यही कुराहरू सोसल मिडियामा राखिदिने, यताउता सेयर गर्ने, साथीहरूलाई यताउता पठाउने होइन। त्यस्तो गऱ्यो भने यदि हामीले चाहेको अवस्थामा यस्तो गरेको खण्डमा होइन, त्यो चाहिँ के हुन्छ, कानुन लाग्ने गरिन्छ क्या। त्यो पनि साइबर अपराध नै हो साथीहरू है, त्यो पनि के हो त, साइबर अपराध नै हो। त्यस्तो नगर्नु होला।
झुकिएर गरे सर भन्नु, झुकिएर होइन, साइबर अपराध हो। त्यस्तो गर्नुभयो भने साइबर अपराध हुन्छ है साथीहरू, बुझिराख्नु होला। फेरि 35 दिनभित्रै हामीले के गर्छौँ, प्रहरीलाई खबर गर्छौँ अनि कानुनी उपचार गर्छौँ। ए, अघिको एन्सर आएन र? ल यसको चाहिँ 35 दिन है। त्यस्तो त गर्नुहुन्न, किनभने तयारी तपाईँले गर्ने हो होइन। यसको एन्सर 35 दिन है। अघिको एन्सर आएन भन्नुपर्छ, अघिको त एन्सर ए नै हो त। धेरैजना साथीहरूले त्यस्तो गरेको मैले धेरै धेरै होइन, एक दुईजनाले देखेँ सोसियल मिडियामा, त्यस्तो चाहिँ गर्नुहुन्न है। ल यो प्रश्न एन्सर पनि भयो। ल क्वेसन नम्बर 8 को प्रश्न, ल क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस् त ल। विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई, व्यक्ति है त्यहाँनिर टाइम मिस्टेक रहेछ, व्यक्तिलाई विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजको कसुर मात्रा हेरी कस्तो सजाय हुनेछ? यो 63 अनुसार हो। 20,000 भन्ने नसम्झिनु होला, 20,000 त छैन छन त। त्यो 20,000 भन्ने त कहाँ हो त? मुलुकी आचार संहिता, मुलुकी संहिता अपराध ऐन 2074 अनुसार हो है। तर यहाँ चाहिँ के छ भने 2063 अनुसार छ। ल यसको सही अप्सन कुन होला त? ल यसको सही अप्सन 1 लाख रुपियाँ जरिवाना वा 2 वर्ष कैद भन्ने सही अप्सन है त। बी एन्सर भयो यसको, यसको सही अप्सन बी भयो। ठिक छ, मिलाउनु पर्छ धेरैजनाले। ल क्वेसन नम्बर 9, विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै व्यक्तिले झुटा व्यवहार सूचना दिएमा उसलाई कस्तो सजाय हुने व्यवस्था छ? झुटा व्यवहार दियो, झुटा, झुटा व्यवहार दियो ल, 1 लाख कि 2 लाख? 1 लाख कि 1 लाख नै छ, 2 वर्ष कि 6 महिना? 1 लाख त पक्कै हो होइन, 1 लाख त पक्कै हो। अब हामीले बुझ्नु पर्यो 2 वर्ष हो कि 6 महिना हो। 1 लाख 2 वर्ष है त। यसको सही अप्सन उत्तर ए, यसको सही अप्सन ए। 6 महिना भनेर त अर्को मात्र भयो। अब यसमा हेर्नुहोस् ल, दुरुस्तान गर्यो, दुरुस्तान गरेको अवस्थामा के छ त? यदि दुरुस्तान गर्यो कि गर्न दुरुस्तान गरायो भने कसुर गर्न अथवा कसैलाई दुरुस्तान गर्ने वा त्यस्तो कसुर गर्न उद्योग गर्ने व्यक्तिलाई चाहिँ कति सजाय हुन्छ त? 50,000 भयो होइन, 50,000 होइन र दुरुस्तानमा? अनि बी भन्नुभएको छ 50,000 6 महिना कैद है, 50,000 6 महिना कैद, ए आन्सर 50,000 6 महिना कैद ए है। ल क्वेसन नम्बर 11, यहाँनिर यसरी प्रश्न सोधेला, मुलुकी अपराध संहिता 2074 अनुसार के भनिदिएको छ त? गोपनीयता भङ्ग, गोपनीयता भङ्ग कुन होला भन्नुहोस् त, नझुकिनु होला है यहाँनिर। ल यो प्रश्न, यही प्रश्न हो सोधेको निमा प्राविकमा गत वर्ष। ल यसको सही अप्सन 2 वर्ष कैद 20,000 रुपियाँ जरिवाना के, 20,000, 2 20 ख है, ख। यो गोपनीयता भनेको अवस्थामा ल यो हामीले जोडिसकेका छौँ। यो प्रश्न गत वर्ष सोधेको प्रश्न है। ल question number 12, which of the following is not example of computer as a weapon cyber crime भनेको छ। साइबर क्राइमको हतियार चाहिँ कुन होइन ल, इक्जाम्पल कुन होइन भनेको चाहिँ साइबर क्राइमको हतियार weapon, which is not following example. ल भन्नुहोस् त, क्रेडिट कार्ड फ्रडलेन्ट अनि spying someone using the keylogger, IPR violence, pornography, कुन होला जस्तो लाग्यो? डी हो र? अहिले नेपालमा मात्र होइन, धेरै ठाउँ यो पोर्नोग्राफी यो एकदमै ठुलो हतियार बनेको छ क्या, होइन? एकदमै ठुलो हतियार, धेरैजनाले आत्महत्या गर्ने, विभिन्नले चाहिँ अब विभिन्न किसिमका गुमाउने, यस्तो एकदमै छ यो पोर्नोग्राफी त। एउटा साइबर क्राइमको एउटा मेन सबभन्दा ठुलो हतियार चाहिँ बनेको छ। अनि कसरी होइन होइन भनेको चाहिँ प्रश्नले चाहिँ is not example भनेको छ। त्यसो भए कुन हो त? ल, यसको सही अप्सन बी है। यो spying someone using the keylogger भनेको चाहिँ अब यो की लगर भनेको है, यो चाहिँ की लक गर्ने अथवा यो सेक्युरिटी राख्ने भन्ने कुरा हो है। अरू चाहिँ यो फ्रड भइहाल्यो, यो भाइलेन्स भन्ने भइहाल्यो होइन। भाइलेन्स भनेको त नेगेटिभ हो, द्वन्द्व फैलाउने कुराहरू भयो होइन। अनि पोर्नोग्राफी भनेर विभिन्न के अरे यो प्रोन भिडियोहरू होइन, के के भिडियोहरू, यी भिडियोहरू चाहिँ एकदमै खतरनाक, यी चाहिँ विपन साइबर क्राइम पर्छन्। तर चाहिँ यो की लगर चाहिँ परेन। यसो हेर्दाखेरि की लगर भन्दा पनि यसो बुझिहालिन्छ है त। झटाएर हानेको मिलेछ सर भन्नुभयो। ल क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13 को पनि मिलाउनुहुन्छ। ल भन्नुहोस् त क्वेसन नम्बर 13 को। Which of the following refers to exploring the appropriate ethical behavior related to the online environment and digital media platform? Digital media platform को बारेमा, अनलाइन इन्भाइरोमेन्टको बारेमा के हो, कस्तो हो होइन, सुहाउँदो ती कुराहरूको बारेमा के गर्ने त तपाईँको एक्सप्लोरिङ गरिदिने, व्याख्या गरिदिने अथवा बुझाउने होइन, ती नैतिक व्यवहारहरू देखाइदिने भनेको छ है। त्यो त गर्ने कसले हो त? साइबर इथिक्सले हो। सी भन्नुभएको छ, ए भन्नुभयो, अघि नै हामीले जोडेकै प्रश्न होइन त। यहाँ इथिकल बिहेभियर भनेको छ कि साथीहरू, केही नबुझ्यो भने यो इथिकल बिहेभियर त बुझ्नु पर्यो नि। इथिकल बिहेभियर भनेको चाहिँ इथिकल भन्ने बित्तिकै इथिक्स होला भनेर चाहिँ यसो बुझ्नुपर्छ नि साथीहरू है। साइबर इथिक्स हेर्नु, ETHIS ethics भन्नु क्या, साइबर नैतिकता भनेको के गर्न हुने के गर्न नहुने होइन, कस्तो हुन्छ भन्ने विषयमा चाहिँ त्यस्तो वातावरण क्रिएट गरेर त्यसको बारेमा बुझाउने हो कि होइन, त्यसलाई चाहिँ के भन्छ, साइबर इथिक्स भनेर भन्छ। ल question number 14, in system hacking which of the following is the most circular activities भनेको छ। ल question number 14, in system hacking which of the following is the most circular activity? Hacking कस्तो किसिमको हो त? इन्फर्मेसन ग्यादरिङ गर्ने, कभरिङ ट्र्याकिङ गर्ने, क्रिएटिङ पासवर्ड गर्ने होइन, अथवा नन अफ माथिको कुनै पनि होइन। होइन, सबैभन्दा यो कुन एक्टिभिटीमा चाहिँ सबैभन्दा बढी चाहिँ यो ह्याकिङ चाहिँ युज भएको छ भन्न खोजे यो सर्कुलर एक्टिभिटी नै हो है। कुनमा चाहिँ बढी चाहिँ सर्कुलर भइरहेको छ, बढीमा कुनमा एङ्गेज भइरहेको छ यो ह्याकिङ भन्नु खोजेको हो। ल यसको आन्सर देखिसकेको भन्नुभयो, क्र्याकिङ पासवर्ड के, यो पासवर्ड क्र्याकिङ गर्नमा चाहिँ ह्याकिङ एकदमै प्रयोगमा चाहिँ आइरहेको छ, मोस्ट सर्कुलर एक्टिभिटी है त। ल क्वेसन नम्बर 15, ल डी, जे छ त्यो पढ्नु न, त्यही हो कि मैले इङ्ग्लिस प्रोनाउन्सिएसन नआयो भने त्यहीँ छ लेखेको छ, पढ्नुहोस्। CRUCIL त लेखेको छ त। क्वेसन नम्बर 15 को हेर्नुहोस् त। Which of the following can be the considered as the elements of cyber security? Application security, operational security, network security, all of the above. Which of the following? ल यसको सही अप्सन चाहिँ उत्तर डी है, all of the above. Application security प्रयोग गर्ने, अपरेसनल सेक्युरिटी, नेटवर्क सेक्युरिटी, यी सबै चाहिँ के हुन् त साइबर सेक्युरिटीका इलिमेन्ट्सहरू हुन् भनेको छ है त, अल अफ the above है। Question number 16, what is the proper produce For reporting cyber crime in Nepal? Procedure है, प्रोड्युसर होइन, procedure for the reporting cyber crime in Nepal. अस्ति भर्खरै सोधेको प्रश्न है। कहाँ इन्फर्म गर्ने, रिपोर्टिङ कहाँ गर्ने त? Contact local government, contact hello सरकार, share on social media, contact Nepal Police Cyber Bureau. यो त जसले पनि मिलाउने प्रश्न त हो नि होइन। यसो प्रश्नहरूले, धेरै प्रश्नहरूले इङ्गित गरेको हुन्छ कि माथि पनि साइबर छ, तल पनि साइबर छ, पक्कै यो होला भनेर जसै पनि बुझिन्छ नि होइन र। फेरि फेसबुकमा एकदमै चर्चित आएका विषयवस्तु पनि हुन् साइबर ब्युरो, साइबर ब्युरो भनेर है। यदि फेसबुक ह्याक भयो भने, यस्तो भयो भने साइबर ब्युरोमा कन्ट्याक्ट गर्नुहोस् भनेर भनेकै हुन्छ होइन। यस्तो रिपोर्टिङ गर्ने कहाँ हो त? नेपालमा चाहिँ यस्ता क्राइम भएको चाहिँ कन्ट्याक्ट नेपाल पुलिस साइबर ब्युरोमा चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। ठिक छ, निमामा मिलाउनु भएको थियो होला। ल question number 17, which is the best way to set secure password in email? Secure password in email. कुन बेस्ट वे होला त? Use only letters, use letter and numbers, use with letter, numbers and symbol, use large numbers. ल कमेन्ट गर्नुहोस् त साथीहरूलाई। अझै चारवटा प्रश्न छन् है त। ल यसको सही अप्सन सबैले मिलाउनु भएको छ। यो प्रश्न सोधेको प्रश्न हो, use with letters, number and symbol. हामीले यो पासवर्ड राख्दाखेरि लेटर, नम्बर, सिम्बल राख्यो भने, अझै स्पेसल क्यारेक्टर पनि राख्यो भने चाहिँ एकदमै स्ट्रङ पासवर्ड चाहिँ हुन्छ क्या होइन। कुनै अप्पर कुनै लोयर राख्नुपर्छ। ल question number 18, who is the popular known as the father of cyber security? Cyber सेक्युरिटीका father भनेर कसलाई चिनिन्छ साथीहरू? आइदिन सक्छ ए। ल जान्नु भएको छ भने टाइप गर्नुहोस्। ल यसको सही अप्सन, ल फरफर एन्सर आयो। यसको सुन्नुभएको थियो अहिलेसम्म? ल पक्कै यो हो सर भन्ने कोही हुनुहुन्छ? ल भन्नुहोस् त। झटारो हाने पनि यो हो सर, पक्कै यो हो भन्ने, अथवा पढ्नु भएको छ भने पनि यो हो भन्ने। नो सर भन्नु झटारोमा थाहा छैन सर, यो हो कि भन्नुभयो, सुनेको छैन सर भन्नुभयो। बी हाने सर ल भन्नु, बी कि सी भन्नुभयो। ल यसको सही अप्सन चाहिँ यो अगस्त, यो चाहिँ यो अगस्त भन्ने कि यो अगस्त नै रहेछ, यो केरी कोफा भन्ने हेर्नुहोस् न, क्र्याकवाला रहेछ होइन। यसो क्र्याक भनेर सम्झिनु कि यसलाई होइन, क्रेक रहेछ, क्रेक। साइबर सेक्युरिटी राख्न यो क्र्याक गरिदिन्छन्, क्र्याक गरिदिन्छन् भनेर नामै क्र्याक रहेछन्। साइबर सेक्युरिटी सम्बन्धी आफ्नो नाम क्रेक रहेछ होइन, क्रेक अप रहेछ, अनि त्यसैले साइबर सेक्युरिटीको चाहिँ बनाएर रहेछन् भनेर यसो सम्झिने कि हो, झटारो मिल्यो क्रेक। ल यसको सही अप्सन बी है, सम्झिने क्र्याक रहेछ अनि सेक्युरिटी बनायो भनेर सम्झिनुहोस् भइहाल्यो। ल question number 19, which of the below is popular victim of cyber attackers looking to gain the IP address of the target or victim user भनेको छ। कस्तोलाई चाहिँ यो टार्गेट गरेको हुन्छ यो ह्याकरहरूले होइन, अट्याकर्सहरूले, यो भिक्टिम के अरे यो पपुलर भिक्टिम अथवा साइबर अट्याकरहरूले कस्तो कुरालाई चाहिँ कस्तो कुराहरूको चाहिँ आइपी एड्रेसहरू टार्गेट गरेको हुन्छ भनेको छ। अब आइपी एड्रेस कोसँग सम्बन्धित हुन्छ यसो बुझ्नुहोस् भइहाल्छ। आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ त्यो बुझ्यो भने भइहाल्यो है त, बुझिन्छ। आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ, यस्तै यस्तै प्रश्न महाविहाने सोधेको प्रश्न है। ल 19 को एबिसी, आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ त्यत्रो भनिरहेको छु हेर्नुहोस् त, आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ? आइपी हुने बित्तिकै सबैमा त्यस्तो लिङ्क पनि नहोला नि। ट्रेसर भनेको छ होइन, कुन युजरको रूपमा चाहिँ यो बढी चाहिँ यो भिक्टिमहरूले चाहिँ अट्याक गर्छ भनेको छ प्रश्नले होइन। ट्रेसर त हुनु होला नि, नहोला ट्रेसर ट्र्याकर। यसको सही अप्सन वेबसाइट हो क्या, वेबसाइटको आइपी एड्रेस हुन्छ नि होइन, डब्लुडब्लु डट भनेर त्यस्तो आइपी एड्रेस भएको होइन, त्यसको लाई चाहिँ बढी चाहिँ अट्याक गर्छ। Cyber attackers looking the gain the IP address होइन, कसरी पाउने यसको आइपी एड्रेस कसरी पाउने, कसरी पत्ता लगाउने होइन। आइपी एड्रेसहरूलाई चाहिँ त्यस्तो अट्याक गर्न सक्यो भने, त्यसलाई ह्याक गर्न सक्यो भने त वेबसाइट नै के हुन्छ त, ह्याकिङ गर्न सकिन्छ नि त, त्यो टार्गेट हुन्छ भन्नु खोजे। यसको सही अप्सन बी है त। ल क्वेसन नम्बर 20 को आन्सर ल, यसको अप्सन छैन, एबिसिडी भन्नुहोस् ल, एबिसिडी भन्नुहोस् है सुरुबाट। प्रश्नले के भनेको छ हेर्नुहोस् त। An act to injure, corrupt or threaten a system or network is characterized as a which of the below भनेको छ। Which of the below कुन होला त त्यस्तो? Digital crime, threatening, system hacking है, त्यो एचआइएससी ह्याकिङ हुनुपर्ने, अनि साइबर अट्याक, त्यसलाई चाहिँ के भनिन्छ त? करप्ट गर्ने, थ्रेटिङ गर्ने होइन सिस्टमहरूमा, त्यस्तो किसिमको विशेषता भएको नेटवर्कलाई चाहिँ के भनिन्छ त? थ्रेटिङ माथि पनि आएको छ, तल पनि आएको छ होइन, थ्रेस र थ्रेटिङ कुरा छ है। अब यो भनेको चाहिँ समग्र रूपमा साइबर अट्याक भन्ने भन्न मिल्यो नि त होइन। कसैले चाहिँ थ्रेटिङ गर्ने, करप्ट इमेलहरू यता विभिन्न किसिमका होइन अप्ठ्यारो भनौँ न, आफ्नो सिस्टम चाहिँ प्रब्लम आउनु होइन, त्यस्ता किसिमका लक्षणहरू देखा पर्यो भने त्यसै साइबर अट्याक गरिरहेको छ होइन। कहिलेकाहीँ फेसबुक राम्रोसँग चल्दैन, के के हुन्छ कस्तो हुन्छ, आफै चलिरहेको हुन्छ, के के हुन्छ, ए यो त साइबर अट्याक हो कि भन्ने किसिमको त्यसको चाहिँ विशेषताहरू, त्यसका लक्षणहरू चाहिँ देखा पर्छन् क्या। सो यसलाई चाहिँ हामी साइबर अट्याक भनेर भन्छौँ। आज सिद्धियो, ठिक छ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो ल भन्नुहोस् त, 20वटामा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो 20वटामा? 17वटा मिल्यो, 16वटा मिल्यो, 15वटा मिल्यो, 17 15 4वटा बिग्रियो भन्नुभएको छ, ठिक छ। अब यो भिडियो राम्रोसँग हेर्नुहोस्, जति मैले यतिसम्म पढाएको छु नि यी विषयवस्तु राम्रोसँग हेर्नुहोस्, यी क्वेसनहरूलाई यसो टाइम टाइममा यो नोटहरूलाई यसो सरर रिभिजन गरिराख्नुहोस्, एन्सर त्यही छ होइन, यसो हेरिराख्नु होला। अझै मैले तपाईँहरूलाई इक्जाम आउनुभन्दा लगभग 15-20 दिन अगाडि फेरि यो आइसिडीको टोटल कोर्सहरू कम्प्लिट गर्ने बित्तिकै फेरि तपाईँहरूलाई म कलेक्सन गर्छु, अझै तपाईँको 150-200वटा प्रश्न अझै तपाईँहरूलाई राख्छु मैले, योभन्दा फरक है, हामीले विषयवस्तुमा जोडेभन्दा फरक मैले तपाईँहरूलाई भनिसकेँ। यस्ता प्रश्नहरू चाहिँ।